Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host, Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries.
नमस्कार दर्शकहरू, पैसा टकको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज तपाईँहरूको समक्ष हामीले लोन या मोर्गेजको विषयलाई लिएर आएका छौँ। यसै क्रममा ल आउनुहोस्, कार्यक्रम अगाडि बढाउँ। हामीसँग कपिल नेपालजी स्मार्ट लाइन मोर्गेजबाट हुनुहुन्छ। कपिलजीले मोर्गेज एडभाइजिङ रोलमा काम गरेको लगभग धेरै वर्ष भइसकेको छ। आजसम्म उहाँसँग कुरा गरेर लोनको बारेमा निकाल्न के गर्नुपर्छ, कसो गर्नुपर्छ र अहिलेको मार्केटका च्यालेन्जेसहरूको बारेमा पनि हामी कुरा गर्नेछौँ। नमस्कार कपिलजी, welcome to the show.
नमस्कार विश्वासजी अनि नमस्कार दर्शकवृन्दहरू।
ल, आज कार्यक्रम अगाडि बढाउने क्रममा अब अभियसली मोर्गेज भनेको बिग एस्पेक्ट हो, होइन? हामीले प्राय 99%ले भनौँ न, अलमोस्ट एभ्री वानले मोर्गेज कुनै न कुनै फेजमा लिँदै पर्छ। इन्भेस्टमेन्टको वान अफ the thing हो, तर मोर्गेज राइट गर्ने र मोर्गेज पाउने पनि आफ्नो ठाउँमा छ है। त्यो क्रममा आज सबभन्दा पहिलो छ, अहिले के पाउनु भएको छ, मोर्गेज मार्केट कस्तो देखिरहेछ हो?
अहिले यो भर्खरै इलेक्सनको रिजल्टसँगै मोर्गेजको मार्केट थोरै एक्टिभिटी चाहिँ बढेको पाएको छु। सायद मान्छेहरूको सेन्टिमेन्ट पनि हो, अनि सायद जुन चेन्जेसहरू ल्याउने भनी थियो विपक्षी दलले, त्यो नहुने हुँदाखेरि अलिकता सेन्टिमेन्ट बढेको र अलिकता अक्सनको क्लियरेन्स रेटमा पनि केही सुधार भएको छ।
हजुर, जस्तो रिक्याप गर्न एक दुईवटा कुराहरू के थियो भने, एउटा फर्स्टमा तपाईँको नेगेटिभ गियरिङको प्रपोजल थियो। त्यो अब एज it is भन्यो भने त्यसमा नो चेन्जेस। होइन? अर्को कुरा के थियो भन्दाखेरि ब्रोकर रिम्युनरेसन र कमिसनको बारेमा, रोयल कमिसनको, त्यो पनि एज it इजै हुने भयो, डाइरेक्ट इम्प्याक्ट अहिलेको लागि, 2-3 वर्षको लागि।
अहिलेको लागि, हजुर।
अनि त्यसपछि हाम्रो क्यापिटल गेन ट्याक्सको पनि कुरा थियो एउटा पोइन्टमा, किनभने क्यापिटल गेन ट्याक्समा पनि इन्भेस्टमेन्ट प्रपर्टीमा 50% कन्सेसनलाई हटाएर 25% पार्ने भन्ने एउटा प्रपोजल थियो, त्यो पनि एज it is हो। भनेपछि गोइङ फरवर्ड चाहिँ हाम्रो मार्केट चाहिँ एज it is छ, नथिङ चेन्जेस, होइन त? तपाईँले भने जस्तो सेन्टिमेन्ट डेफिनेटली इम्प्रुभ भएको देखिन्छ।
सेन्टिमेन्ट स्लाइटली इम्प्रुभ भएको छ, त्यो डाटाहरूले पनि बताएको छ। अनि प्लस अब हामीलाई आउने जुन भोल्युम छ र ब्याङ्कहरूसँग, ब्याङ्कको मान्छेहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले भोल्युम चाहिँ अलिकता बढेको भन्ने बताउनु भएको छ।
त्यही त, हामीले पनि फिल गरेको कुरा तपाईँले पनि फर्स्ट होम बायर पनि हामीले त्यति नै मात्रामा अलिकति इन्क्वायरी बढेको चाहिँ देखि नै पाएको छ, होइन?
हो, फर्स्ट होम बायर्सले पनि अब एक दुईवटा कुराहरू पनि ल्याउँदैछन्। अब गभर्मेन्टले जुन 5% डिपोजिटमा घर किन्ने भन्ने, अब त्यो कतिसम्म प्र्याक्टिकल हुन्छ त्यो त समयले बताउँछ है। तर पनि अब न्युज आइसकेपछि, कहिलेकाहीँ पोजिटिभ न्युज आइसकेपछि मान्छे पोजिटिभ हुनु स्वाभाविकै हो।
हजुर, ल आजको कुरामा उसले लोन लिनलाई सबभन्दा पहिला कुराहरू गरौँ। सबभन्दा फर्स्ट इन्कम कम्पोनेन्टै आउँछ। होइन, हाम्रो अब तपाईँहरू त अभियसली डिफ्रेन्ट लेन्डरहरूसँग काम गर्नुहुन्छ। यो पर्सपेक्टिभमा के पाउनु भएको छ? अहिलेको लेन्डरहरू अलिक लिबरल भएको छन्, अलिक इजनेस देखिया छ कि मार्केटमा?
गोइङ फरवर्ड चाहिँ त्यो हुन सक्ला जस्तो छ। जुन आप्राले अब बिस्तारै ब्याङ्कहरूलाई जुन हिसाबले चाहिँ उनीहरूले लोन लिँदाखेरि एउटा गाइडलाइन दिएको छ। लोन चाहिँ एसेस गर्दा नर्मली 7.5%मा हुन्छ, त्यो चाहिँ अलिकता घटायो भने बरोइङ क्यापेसिटी चाहिँ बढ्न सक्छ भन्ने चाहिँ छ। तर मेरो विचारमा अझै पनि अहिलेको राइट now चाहिँ ब्याङ्कहरूले जुन बरोइङमा सजिलो बनाएको भन्ने चाहिँ छैन। उनीहरू सायद प्रोसेसमा होला, तर एकदमै सजिलो भन्ने चाहिँ छैन, स्टिल सेम।
जस्तो कुरामा अलिकति उहाँले भनेको कुरामा ब्याकग्राउन्ड दिनलाई, जेनरली उहाँले भने जस्तो लोन 7.25देखि 7.22, sorry, 7.5%सम्म ब्याङ्कले जेनरली बेन्चमार्क गरेर लोन एसेस गर्छ, जुन कि बेन्चमार्क रेट भन्छ। अस्तिको एप्राको रेगुलेसन लास्ट विक अनुसार चाहिँ यसलाई अब घटाउने भन्ने एउटा प्रपोजल आएको छ, होइन? त्यसमा चाहिँ अब यदि घटेको खण्डमा चाहिँ अब 5देखि 10%सम्म चाहिँ डिस्पोजल इन्कम बढ्दियो भने चाहिँ बरोइङ अलिकति क्यापेसिटी
अलिकता बढ्न सक्छ। अब 50,000देखि 100,000 भनौँ न, 60,000 हस्बेन्ड एन्ड वाइफको इन्कम छ भने मेरो क्यालकुलेसनमा लगभग 60-70 थाउजन्ड चाहिँ बढ्न सक्ने चाहिँ देखिन्छ। र आप्राले अब यो ल्याउनुको कारण चाहिँ अब मार्केट स्लो डाउन छ। मार्केट स्लो डाउन भयो भने ओभियसली इकोनोमीलाई इम्प्याक्ट पर्छ, होइन? अब प्रपर्टी एक्टिभिटीमा।
त्यो कुरामा एउटा कुरा त म एग्री पनि थिएँ, होइन? त्यसमा चाहिँ म पनि एडभोकेट हो त्यसको, किनभने it makes perfectly sense to, अहिलेको रेट हामीले 3.5देखि 3.8को बिचमा हेरिरहेको छौँ। 7.525 is a big way, होइन?
एकदमै।
जहाँ हामी बसेर हेर्छौँ, त्यो रेट त मेबी 7-8 इयर्समा हुँदैन जस्तो देखिन्छ अहिलेको मार्केटमा, होइन?
एकदमै धेरै हो।
You never know, तर एउटा
हो, लास्ट 10 इयर्सदेखि नै छैन भनौँ न। अब यो म ब्याङ्कमा लगभग 2009मा काम गर्दाखेरि पनि एसेसमेन्ट रेट सायद योभन्दा कम थियो होला, होइन? अब अहिले इन्ट्रेस्ट रेट हाफ छ र एसेसमेन्ट रेट बढी छ।
मैले फर्स्टचोटि रेट लिँदा याद थियो मलाई, 2009तिर मैले 8.99मा साइन अप गरेको थिएँ, त्यो बेला फिक्स रेट।
मेरो एप्रोक्सिमेटली 8% थियो।
It's a long way from there. हो, तर मैले पनि के पाएको छु भन्दाखेरि अब जेनरली 1.5, 1.6 million हुने दुईवटा प्रपर्टी या तिनवटा प्रपर्टी हुने मान्छेहरूलाई त्यो 7.25मा गर्दाखेरि झन्डै तपाईँको 70-60 थाउजन्डको बफर, आफ्टर ट्याक्स बफर बसेको देखिन्छ कि।
हो हो।
That's a lot खास रियलिस्टिकली भन्ने हो भने, होइन?
अनि त्यसमाथि पनि फेरि लिभिङ एक्सपेन्स, अब तपाईँको ड्रिल डाउन गरेर इच एन्ड एभ्री प्रोपर्टिज, होइन, सबै कुराको लिभिङ एक्सपेन्स गर्दा नि अब एक्सपेन्स पनि पहिले युज हुनेभन्दा डबल छ, अनि एसेसमेन्ट रेट पनि बढी हुँदाखेरि मान्छेहरूलाई चाहिँ अलिक गाह्रो भएको छ।
ल, इन्कमबाट जाँदा जाँदै तपाईँले कुरा गर्ने हाले ब्याङ्क स्टेटमेन्ट ड्रिल डाउन गर्ने कुरामा गरौँ है।
हजुर हजुर।
ढुकुटी, यसले कतिको गाह्रो पारेको छ भन्ने मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। यो ढुकुटी हामीले अब हाम्रो लागि कमन प्र्याक्टिस होइन, नेपाली हामीले सबैले बुझेको कुरा हो।
हो हो।
तर यसलाई ब्याङ्कले हेर्दाखेरि चाहिँ कस्तो नि पैसाको ट्रान्जेक्सन इन एन्ड आउट, त्यसले तपाईँलाई कतिको कस्तो इम्प्याक्ट पारेछ?
अनि डेफिनेटली क्लाइन्टहरूलाई इम्प्याक्ट पर्छ, किनभने ढुकुटी नम्बर अफ वेज है। अब यसलाई चाहिँ एक्सप्लेन गर्ने हो भने प्रोपरली तपाईँले ढुकुटी यो हो भनेर भन्नुहुन्छ र ढुकुटी खेलिरहनु भएको छ भने क्लाइन्ट्सहरूको त्यो चाहिँ लायबिलिटीको रूपमा लिइन्छ, किनभने लोन हो, त्यो कमिटमेन्ट हो।
एक्ज्याक्टली, कमिटमेन्ट।
जस्तो महिनामा $1000 चाहिँ ढुकुटीमा जान्छ भने त्यो चाहिँ कमिटमेन्ट हो। अब त्यो कमिटमेन्ट राख्यो भने लोन पुग्दैन, सर्भिसिङ हुँदैन।
सर्भिसिङ हुँदैन।
एक त्यस कारण चाहिँ ढुकुटी मेरो सजेसनमा यदि तपाईँहरू घर लिने सोचाइमा हुनुहुन्छ भने ढुकुटी खेल्नुभन्दा बरु ब्याङ्कमै एउटा राम्रो सेभिङ्स एकाउन्ट खोलेर पैसा एउटा कमिट गरेर पैसा किन नराख्ने, बरु तपाईँलाई त्यो खर्च हुन्छ जस्तो लाग्छ भने त्यो एकाउन्टलाई जोइन्ट एकाउन्ट बनाएर, होइन, बोथ पिपल टु साइन अथवा हस्बेन्ड एन्ड वाइफको दुवैजना गएर साइन नगरेसम्म पैसा निकाल्न नसकिने भयो भने त त्यसले पनि ढुकुटीको जस्तै काम गर्छ एक हिसाबको।
हजुर हजुर हजुर
त्यस कारण म त्यो सजेस्ट गर्छु। अनि साथसाथै अब ढुकुटी एउटा भयो, अनि अर्को कुरा अब लिभिङ एक्सपेन्स, अनि हाम्रो नेपाली कम्युनिटीमा पैसा दिने लिने ट्रान्सफर गर्ने, अब गर्दाखेरि ब्याङ्कले अरूको बिल तिर्ने, अरूको गाडीको लोन लिइदिने, अब यो गर्दाखेरि अब ब्याङ्कले इच एन्ड एभ्री, इभन अब मेरै सवालमा कहिलेकाहीँ ब्याङ्कले $300 $400 पनि लास्ट 3, 4, 5 मन्थ्स अगाडि अरू मान्छेको एकाउन्टबाट आएको छ भने के हो, what is this, whether it's a borrowed funds अथवा गिफ्ट हो कि होइन के हो भनेर मान्छेहरूले ब्याङ्कले सोधेको मैले पाएको छु।
हजुर, हो, एक्ज्याक्टली। अरूको बिल तिर्ने धेरै हुन्छ नि त्यस्तो।
त्यस कारण चाहिँ अलिकता खर्चलाई चाहिँ बन्द गर्ने भन्ने होइन, खर्च जे हुन्छ एज it is गर्ने, होइन, रियलिस्टिक वेमा।
हजुर।
अनि यो ढुकुटीहरू चाहिँ नखेल्ने, अनि अनावश्यक पैसाहरू अब आवश्यकै छ भने ट्रान्सफर गर्ने, तर अनावश्यक ट्रान्सफरहरू चाहिँ नगर्दाखेरि राम्रो हुन्छ। जस्तै अलिक त्यो गरियो 2-3 महिना 4 महिना अगाडिदेखि भने अलिक सजिलो हुन्छ।
अनि ढुकुटीमा अर्को एउटा तपाईँले भन्नुभयो कमिटीको कुरा पनि आउँछ। अर्को कुरा ब्याङ्कको पर्सपेक्टिभ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि ढुकुटी खेल्दा जब पैसा इन एन्ड आउट हुन्छ नि, ब्याङ्कले त्यो मान्छेको क्यारेक्टर पनि क्वेसन गर्छ, यसले पैसा किन यस्तो विधि किन एन्ड आउट गरेको छ, मेबी यो मान्छे मनी लन्ड्रिङमा इन्भल्भ छ कि भन्ने किसिमको सर्टेनिटी पनि क्रिएट गर्छ।
त्यो पनि हुन्छ, किनभने कतिपय ढुकुटीमा अब 10जना मान्छेबाट 2-2 हजारको 10वटा ट्रान्ज्याक्सन एकाउन्टमा आउँछ भने what is this,
20,000 गएको छ, 18,000 गएको छ भोलि, होइन?
के हो? अब त्यसलाई अब एक्सप्लेन गर्न थाल्यो भने त्यो लायबिलिटी हुन्छ। अनलेस यो सकिसकेको छ भने त्यो कुरामा चाहिँ उनीहरूलाई एक्सप्लेन गर्न सकिन्छ। तर त्योभन्दा यो मेरो विचारमा यो आवश्यक कुरा हुँदा पनि होइन, होइन।
होइन,
हामीलाई यो ढुकुटी भनेको त ब्याङ्किङ नहुँदाखेरि धेरै पुरानो प्रिमिटिभ ब्याङ्किङ हो।
चलन परम्परा भनौँ न, त्यही त।
पहिला ब्याङ्किङ नहुँदाखेरि मान्छेहरूले यसरी पैसा जम्मा गर्ने गर्थे, होइन। अब हामीसँग यत्रो प्लेटफर्म छ भने सकेसम्म यसलाई स्पेसली घर किन्दै हुनुहुन्छ भने एभोइड गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अनि अर्को कुरा पनि के छ भन्दाखेरि त्यसमा म के जोड्न चाहन्छु, हाम्रो त्यो एक्सपेन्स छ नि जुन अहिले ब्याङ्कहरूले एसिकको हेल्पमा ब्याकग्राउन्डमा काम गरिरहेछ, एउटा के सिस्टम बनाउँदैछ भने सबै ब्याङ्कमा तपाईँको जब ब्याङ्क स्टेटमेन्ट हुन्छ, ब्याङ्कले तपाईँको एउटा एक्सपेन्सको अटोमेटिक क्याटेगोराइज गरेर त्यो पोर्टेबल बनाउँदैछ भनेपछि अब ओपन ब्याङ्किङको प्लेटफर्ममा।
हजुर। त्यो ओपन ब्याङ्किङको कन्सेप्ट जुन तपाईँले ल्याउनु भयो, ओपन ब्याङ्किङ चाहिँ अब छिटै आउँदैछ र I think 2021मा जस्तो लाग्छ फुल्ली इम्प्लिमेन्ट हुन्छ। त्यो भनेको तपाईँको डाटा, जुन तपाईँको डाटा छ त्यो तपाईँको डाटा हो कि ब्याङ्कको डाटा हो भन्ने अब यो क्वेसन छ, होइन। How we gonna manage our data भन्दाखेरि अब क्लाइन्टलाई कन्ट्रोल दिने भन्नुको अर्थ तपाईँले आफ्नो डाटा ब्याङ्कसँग भएको लिएर ब्याङ्क अथवा अरू अर्गनाइजेसनहरूमा जान सक्नुहुन्छ, जसले गर्दाखेरि लोन लिने होस्, अरू विभिन्न कुरामा तपाईँलाई सहयोग हुन्छ। त्यो गर्दाखेरि झन् अब यो लिभिङ एक्सपेन्स मात्र नै, तपाईँको क्यारेक्टर सबै तपाईँको चाहिँ होइन, फाइनेन्सियल क्यारेक्टरै थाहा हुन्छ।
त्यो त पछि जुलाईदेखि आउँदैछ, 1 जुलाईदेखि हो सिआर, कम्पलसरी क्रेडिट रिपोर्टिङ त।
त्यो कम्प्रिहेन्सिभ क्रेडिट रिपोर्टिङ चाहिँ क्रेडिट रिपोर्टिङ भयो, पोजिटिभ क्रेडिट रिपोर्टिङ भयो। ओपन ब्याङ्किङ भन्नाले त्योभन्दा पनि अर्को वेमा यो स्पेसली फिनटेक कम्पनीहरूलाई पनि राम्रो हुन्छ र क्लाइन्ट्सहरूको लागि पनि, as long as we do the right thing। अब तपाईँसँग आफ्नो डाटा छ, गएर कुनै ब्याङ्कमा अथवा नयाँ आएको ब्याङ्कमा एबिसीमा "This is my data, मलाई कतिमा इन्ट्रेस्टमा लोन दिन सक्छौ" भनेर मान्छेले बार्गेनिङ गर्न सक्छ। बेटर डिल, कम्पिटिसन इन्हान्समेन्टको लागि चाहिँ यो ल्याएको छ ओपन ब्याङ्किङ। यो I think OECD कन्ट्रीहरूको concept हो र बिस्तारै अब अस्ट्रेलियामा पनि त्यो आउँदैछ।
I think त्यो तपाईँले भनेको छ, पोजिटिभ नोटमा तपाईँको बार्गेनिङ पावर बढ्छ, तर at the same time it's very important हामी आफ्नो एकाउन्टहरू, कन्डक्टहरू गुड फेथमा राख्नु पऱ्यो। होइन भने it could backfire पनि गर्छ।
एक्ज्याक्टली, तपाईँले जुन भन्नुभयो कम्प्रिहेन्सिभ क्रेडिट रिपोर्टिङ, जुन पोजिटिभ क्रेडिट रिपोर्टिङ, त्यसले नै अब यो ल्याउन थालिसक्यो।
जस्तो आउँदैछ, 1 जुलाईमा।
अब इम्प्लिमेन्ट भइसक्यो, खास लास्ट इयरदेखि हो। ठुलो ब्याङ्कहरू, अब अलिक सानो सानो ब्याङ्कहरूले सुरु गर्यो, ठुल्ठुलो ब्याङ्कको अब कम्प्लेक्स सिस्टम भएको भएर त्यो अहिले अब फुल्ली काइन्ड अफ इम्प्लिमेन्ट हुन लागिसकेको छ। यो भइसकेपछि के हुन्छ भने क्रेडिट कार्ड, पर्सनल लोन, अनि होम लोनहरू यस्तो कुरामा तपाईँकोले टाइममा तिर्नु भएन रिपेमेन्ट भने अब क्रेडिट रिपोर्टमा जान्छ, कुन कुन मन्थमा कति महिनाले तपाईँ ढिलो हुनुहुन्छ। भन्नुको अर्थ त्यो कुरा छर्लङ्ग देखिन्छ। ब्याङ्कले मात्र नै, हामीले पनि क्रेडिट हिस्ट्री चेक गर्दाखेरि छर्लङ्ग देखिन्छ। त्यसले के गर्छ भने यदि तपाईँको राम्रो छ भने तपाईँको बार्गेनिङ पावर हुन्छ, you can get better deal, राम्रो इन्ट्रेस्ट रेटमा लोन लिन सक्नुहुन्छ। नराम्रो छ भने तपाईँलाई छुट्टै खालको अलिकति हाई रिस्क क्लाइन्ट भनेर बढी इन्ट्रेस्ट चार्ज गर्न सक्छ। त्यस कारण त्यसको लागि पनि अलिकति ध्यान दिनुपर्छ। र यसमा चाहिँ युटिलिटिज, इलेक्ट्रिसिटी यिनीहरू चाहिँ अहिलेसम्म इन्क्लुड छैनन्। खालि फाइनेन्सियल कम्पनीले दिने प्रोडक्टहरू, credit card, personal loan, home loans, car लोनहरूको repayment चाहिँ कम्प्रिहेन्सिभ क्रेडिट रिपोर्टमा पर्छ।
हजुर, हो।
हजुर,
अब त्यही कुरामा अगाडि बढौँ। अब अर्को अलिकति पेनफुल पोइन्ट आजकल देखिएको चाहिँ भ्यालुएसन पनि हो, होइन?
हो
किनभने जेनरली ट्रान्ज्याक्सन 1-1.5 वर्ष अगाडि गरेको हाम्रो अफ the plan मार्केटको चाहिँ अहिले भ्यालुएसन अलिकति कमै आएको या त्यो मिट नगरेको सिनारीहरू पनि देखाएको छ।
हो
कुनैमा सब्सटेन्सियली 10-15% कमै आएको पनि मैले देखाएको छु।
हो।
तपाईँले कतिको पाउनु भएको छ यो?
त्यस्तो छ, मैले लगभग 100,000सम्म पनि कमाएको पाएको छु। मेरो एकजना क्लाइन्ट जुन अहिले आउनु भएको थियो, पहिला धेरै अगाडि 13-14मा किन्नु भएको रहेछ, अब लगभग 100,000सम्म पनि कमाएको पाएको छु। तर अब त्यसमा के हुन्छ भने एउटा flexibility as a mortgage broker, हामीले एक दुईवटा ब्याङ्कहरूबाट भ्यालुएसन ट्राई गर्दाखेरि अलिकता बेटर चाहिँ हुनसक्छ, तर ओभरअल मार्केट कम छ र तपाईँ धेरै अगाडि अफ the plan लिनुभएको छ भने you need to be prepare.
त्यही त मार्केट। हजुर, Existing property भने किनभने इक्विटी एक्सेस गर्ने कुराहरूदेखि रिफाइनेन्सहरूमा त्यसले गर्दा टाइट हुन्छ जेनरली होइन?
फरक छ। हो
अब मार्केट तपाईँले भन्नुभएको जस्तै मार्केटले 10-12% डाउन हुँदाखेरि त डेफिनेटली त्यो प्रोपोर्सनमा त प्राय प्रपर्टी घटेकै पाइन्छ।
हो
त्यसले गर्दा रिफाइनेन्समा पनि हिकअपहरू हुने चान्सेसहरू।
छ। अहिले मैले पाएको छु धेरै जसो, जस्तो मोर्गेज प्रिजनर्स भन्छ, मान्छेहरूसँग मोर्गेज छ लोनमा, I mean ब्याङ्कमा मोर्गेज छ तर बाहिर जान सक्दैनन्। कारण के भने एउटा लेन्डिङ टाइट छ अनि अर्को चाहिँ इक्विटी छैन। अब इक्विटी नहुँदाखेरि सर्यो भने फेरि मोर्गेज इन्सुरेन्सहरू तिर्नुपर्ने हाई कस्ट हुन्छ।
हजुर,
अब के गरौँ कसो गरौँ भन्ने सिचुएसनमा हुन्छ।
त्यसलाई अलिकति सिनारीमा क्याप्चर गरिदिनु हाम्रो क्लाइन्टलाई, मोर्गेज प्रिजनर ब्ल्याक एउटा जस्तै 700,000को भ्यालुको प्रपर्टी त्यो अनुसार बुझाइदिनु अलिकति क्ल्यारिटी।
हो, जस्तो ल मानिलिउँ तपाईँले अब 700,000को प्रोपर्टी दिनुभएको छ 2 वर्ष अगाडि, 10% डिपोजिट राख्नु भएको छ।
हजुर
अब अहिले तपाईँ कुनै पर्टिकुलर ब्याङ्क एसँग हुनुहुन्छ, तपाईँको इन्ट्रेस्ट रेट हाई छ, तपाईँको इन्कमहरू सबै राम्रो छ र अब लोन सार्न खोज्नुभयो भने क्वेसन के हुन्छ भने अब प्रोपर्टीको भ्यालु बढेको छैन अथवा घटेको छ भने तपाईँले फेरि मोर्गेज इन्सुरेन्स तिर्नुपर्ने हुन्छ। त्यो चाहिँ लगभग 10-15 हजार डलरसम्म पनि लाग्न सक्छ।
हजुर
अब त्यो 10-15 हजार अपफ्रन्ट तिरेर अर्को ब्याङ्कमा जाँदाखेरि सिग्निफिकेन्ट फाइदा नहुन सक्छ, लङ टर्ममा होला तर सर्ट टर्ममा हुँदैन।
हजुर
त्यसले गर्दाखेरि मान्छेले चाहिँ न छोड्न सक्छन् न बस्न सक्छन्। बस्यो भने महँगो छ रेट, छोड्यो भने पनि अपफ्रन्ट कस्टहरू बढी लाग्छ।
हजुर। अनि कति केसमा त, सरी टु इन्टरप्ट, कति केसमा त प्रपर्टी बेच्दाखेरि पनि त्यही भ्यालु पनि नआउने, लोन पनि तिर्न नसक्ने भ्यालु पनि देखिएको छ कहिले।
त्यस्तो छ, एकदमै छ। र यो कुरा म यो क्षेत्रमा काम गरेको पनि लामो समय भयो होइन, म आफैले प्रोपर्टी लिएको पनि लामो समय भयो। हामीले अप्स एन्ड डाउन्स चाहिँ देखाएको छ। 2005मा हो मैले फर्स्ट प्रोपर्टी लिएको। त्यतिखेर अब 2000 जुन अघि नै तपाईँले भन्नुभयो, 2008तिर 9मा ग्लोबल फाइनेन्सियल क्राइसिस भयो, इन्ट्रेस्ट रेट चाहिँ एकदमै माथि थियो।
नाइनको टाइममा पनि एक्चुली त्यो बेला नराम्रो डिप
त्यसपछि मार्केट पनि अप एन्ड डाउन भइरहेको थियो। तर बिचमा के भयो भने अब 4-5 वर्ष अगाडि मान्छेहरूले अब धेरै त लकी भए, जसले प्रोपर्टी किन्यो त्यही टाइममा बेचे होइन, फाइदा निकाले। तर कतिपय चाहिँ के भयो भने मान्छेहरू चाहिँ आफूलाई ओभर कमिट गर्न थाले, आफूले नसक्ने भन्दा पनि बढी लिने चलन थियो, ग्रिड आउन थाल्यो।
हजुर, ग्रिड आउन थाल्यो। हजुर,
अलिक सबैको बढाएको छ, मेरो पनि किन, म पनि किन नगरौँ भन्ने भयो। अब त्यसले गर्दाखेरि के भयो भने मान्छे ओभर कमिट गरे, प्रोपर्टी लिएको छ, डिपोजिट थोरै तिरिएको छ। अब अहिले तिर्न गाह्रो हुन्छ कतिपय मान्छेहरूलाई त्यसको लोन, किनभने इन्ट्रेस्ट अलि तिर्ने चलन थियो पहिले, अब प्रिन्सिपल र इन्ट्रेस्ट तिर्नुपर्छ, नत्र भने इन्ट्रेस्ट महँगो हुन्छ। त्यसले गर्दाखेरि मान्छेले अब अहिलेको केसमा आएर के भयो भने अब उनीहरूलाई तिर्न गाह्रो छ, बेच्यौँ भने बिक्न गाह्रो छ, पहिलो कुरा बेच्नै गाह्रो छ, धेरै प्रोपर्टीहरू मार्केटमा त्यत्तिकै अड्केर बसिराखेको छन्, अनि बिके पनि पहिलेको किनेको भ्यालु चाहिँ नपाउने सिचुएसन देखेको छु मैले, त्यस्तो पनि भएको छ।
भ्यालु छैन। हजुर, भ्यालु छैन, कति केसमा लोनै तिर्न पनि नसक्ने हुन्छ। अनि अस्ति मैले एउटा डाटा पनि हेरेँ, news.com.मा आएको थियो यो, सरप्राइजिङली एडमन्सन पार्क चाहिँ अहिलेको हाइएस्ट मोर्गेज स्ट्रेस रेटमा परेको थियो। अभियसली हाम्रो धेरै नेपाली क्लाइन्टहरू पनि एडमन्सन पार्कमा त नेपाली हबै भयो, खास त्यो इम्प्याक्टमा हुनुहुन्छ होला।
हो
उनीहरूले केमा एसेस गरेको थियो भन्दाखेरि जेनरली टोटल इन्कमको ओभर 35% कि 30%भन्दा बढी भयो। अनि I think significant problem होइन, किनभने एउटा हामीले पनि प्रिटी मच अब सबैले फर्स्ट प्रपर्टी किन्दाखेरि त्यो इमोसन र इम्पल्सले गरेर हामी अलिकति ओभरबोर्डै जान्छौँ होइन, अलिकति स्ट्रेचै गर्छौँ आफूलाई।
हो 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 हो
अब दुई बेडरुम चाहिने ठाउँमा हामी चार बेडरुमको घर पनि किन्छौँ होइन, त्यो अलिकति इम्पल्स बाई हुन्छ। अब घरको अपग्रेड्सहरू हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति यो चाहिँ बसेर एक्चुली लोन रिपेमेन्ट चाहिँ रियलिस्टिकली लङ टर्ममा हामीले तपाईँले भने जस्तो अलिक बसेर अलिकति रियलिस्टिकली सोचेर आफूलाई क्यापेसिटीभन्दा बढी जान चाहिँ सोच्नुपर्छ।
हो। त्यो चाहिँ अब एउटा देखासेखीले पनि त जुन तपाईँले भन्नुभयो एउटा त्यो इमोसन पनि हो। फर्स्ट होम किन्दाखेरि अब उसले किनेको छ भने मैले किन नकिन्ने, अनि त्यहाँ गयो भने म किन नजाने, अब उसको घरभन्दा मेरो घर किन ठुलो नहुने पनि धेरै मान्छेहरूको म त्यस्तो देख्छु। अब उहाँहरूले चाहिँ लोन लिँदाखेरि अब it depends on होइन एडभाइस, अब कस्तो खालको कन्भर्सेसन भएको थियो भन्नेमा डिपेन्ड्स गर्छ।
हजुर,
अब तपाईँले जस्तो भनौँ न यङ कपाल भएर लोन लिनुभएको छ, अब दुईवटाको इन्कम राखेर ब्याङ्कले लोन दियो, तर के कुरा विचार गर्नुपर्छ भने भोलि बच्चा हुँदैछ कि अथवा अरू केही सिचुएसन छ जसले गर्दाखेरि तपाईँको इन्कम चाहिँ घटेर लोन तिर्न गाह्रो हुनसक्छ, अथवा त्यो गाह्रो हुँदैछ भने अलिकति सरप्लस क्यास सेभिङ्स छ भने सेभ भयो, नत्र भने अब घर किन्यो गयो होइन, अब बच्चा बच्ची भइसकेपछि इन्कम घट्छ अनि तिर्न गाह्रो हुने हुनसक्छ।
त्यही तपाईँ।
त्यस कारण चाहिँ यो it's all depends on the quality conversation र अलिकति long term short term goal चाहिँ बुझिदिएर अब सजेस्ट गर्नेले पनि सजेस्ट गर्दाखेरि राम्रो हुन्छ कि।
एक्ज्याक्टली, हामी एज अ लोन राइटरको हिसाबले हाम्रो कन्भर्सेसन जेनरली के हुन्छ भन्दाखेरि तपाईँ त्यस्तो ठाउँमा सर्यो भने अब तपाईँले भने जस्तो बच्चाको कुरा आउँछ, तपाईँको यदि बच्चा हुने प्लान छ भने नेक्स्ट कपाल अफ इयर्सको एकजनाको इन्कम जाला।
हो
सेम सिनारीमा तपाईँलाई त्यहाँ सम्भवतः दुईवटा गाडी चाहिने होला होइन, ट्रान्सपोर्ट तपाईँलाई पहिला हाफ एन आवरमा हुनुहुन्छ भने डेढ घन्टादेखि 3 घन्टा लाग्ला।
हो
त्यो सबै कुरा फ्याक्टर गर्नु पऱ्यो।
हो
बच्चाको चाइल्ड केयरको expense, it all adds up slowly होइन।
हो हो।
एक्ज्याक्टली,
अनि बिचमा होइन अब बच्चा हुँदाखेरि अब बिचमा 6 महिना 1 वर्ष 2 वर्ष काममा ब्याक नहुने हो भने त्यो बेलामा सरप्लस क्यास भएर मात्रै फ्यामिली प्लानिङ गर्दा राम्रो हुन्छ, नत्र भने भर्खरै लोन लिएको छ, भर्खर बच्चा भइदिएपछि त समस्या त भइहाल्छ।
हजुर, एक्ज्याक्टली। फेरि पहिला जस्तो तपाईँलाई पनि थाहा होला, हामी त पुरानोदेखि लोन राइटिङ गरेर अब 4 इयर्स अगाडि ब्याङ्कमा गएर या कुनै पनि इन्स्टिट्युसनमा गएर मलाई लोनलाई इन्ट्रेस्ट अन्ली पारिदियो भने फ्लिक अफ स्विच थियो, अहिले अहिले गरिदिन्थ्यो, फेरि ब्याक हुन्थ्यो।
किनभने
अब gone are those days होइन, भर्खरै।
अब छैन, अहिले अब इन्ट्रेस्ट मात्रै तिर्छु भन्ने हो भने it's quite difficult unless अब हार्डसिप भएको छ। अब अर्को कुरा तपाईँ जुन प्रसङ्ग ल्याउनु भयो, मोर्गेज स्ट्रेसमा यदि कोही हुनुहुन्छ भने अब ब्याङ्कहरूले यो तपाईँहरूलाई हेल्प पनि गर्न सक्छन्। सिचुएसन के हो त्यो हेरेर अलिकति रिपेमेन्ट ब्रेक दिने होइन, सर्टेन टाइमको लागि, जस्तो 6 महिनाको लागि केही रिपेमेन्ट तिर्नु नपर्ने अथवा इन्ट्रेस्ट अन्ली मात्रै तिर्ने अथवा रिपेमेन्ट जति सकिन्छ अहिले तिरिरहेकोमा आधा तिर्ने, त्यो गरिदिन सक्छ।
हजुर,
त्यसको लागि चाहिँ फाइनेन्सियल हार्डसिपको लागि एप्लाई गर्न पनि
त्यो कुरामा एकचोटि तपाईँले टच गरिहाल्नुभयो। I think it's a very touching subject है। यो हामी सबैलाई पर्न सक्ने कुरा हो। अभियसली जब लस, सिकनेसहरूले गर्दाखेरि कहिलेकाहीँ अब अनप्लान इभेन्ट यस्तोले गर्दा पनि हामीलाई हार्डसिप पर्छ। त्यो गर्दा प्रायः उहाँले भने जस्तो सबै फाइनेन्स इन्स्टिट्युसनको आफ्नै फाइनेन्सियल हार्डसिप प्रोग्राम हुन्छ। उहाँले अघि भन्नुभयो, त्यसलाई लोन
डिफरल अथवा रिपेमेन्ट।
रिपेमेन्ट पज, आफ्नो आफ्नो नाम होला, आफ्नो टर्मिनोलोजी होला। त्यसले कि 6 महिना एक वर्षसम्म पनि, जस्तै बच्चा भएको केसमा पनि मैले देखाएको छु, 6 महिनादेखि एक वर्षसम्म पनि तपाईँको रिपेमेन्टलाई होल्ड गरिदिन्छ। होइन, कतिले चाहिँ उहाँले भने जस्तो अब हार्डसिप प्रोग्राममा गएर भन्नु भने तपाईँले इन्ट्रेस्ट मात्रै तिर्ने या एउटा कुनै एरेन्जमेन्ट बनाइदिन सक्छ। त्यो प्रब्लम छ भने फर्स्ट थिङ हात उठाएर आफ्नो छ भने, एक्ज्याक्टली, आफ्नो कन्सल्टेन्ट या ब्याङ्कलाई भनेर प्रब्लम छ भने त्यो लुकेर बसेर हुँदैन, आफू गएर ओपन अप भएर त्यो कुरा कन्भर्सेसन हुनैपर्छ।
छ भन्नु पर्यो।
त्यसपछि विकल्पहरू अवश्य नै लिइन्छ।
हो, र यो हार्डसिप हुनु अथवा एप्लाई गर्नु भनेको नराम्रो कुरा होइन।
होइन,
मिलियन्स क्लाइन्ट्सहरूले, म ब्याङ्कमै काम गर्दा पनि देखेको छु, मिलियन्स मिलियन्स क्लाइन्ट्सहरूले चाहिँ लोन लिएको हुन्छन् ब्याङ्कको। अब सबैले तिर्न सक्छन् भन्ने छैन, कहिलेकाहीँ सिचुएसन गाह्रो हुनसक्छ, जुन तपाईँले भन्नुभयो, अब इलनेस भयो होइन, इन्जुरी हुनसक्छ अथवा जब लस हुनसक्छ। यस्तो केसमा चाहिँ सबभन्दा पहिले मलाई समस्या छ है भनेर भन्नु चाहिँ राम्रो हो र त्यसले गर्दाखेरि केही पनि फरक पर्दैन। फरक के पर्छ भने तपाईँलाई पोजिटिभ वेमा फरक पर्छ। तपाईँको रिपेमेन्ट एकछिनको लागि पज हुनसक्छ, रोकिन सक्छ। त्यसले गर्दाखेरि तपाईँलाई अब त्यो जुन स्ट्रेसबाट गुज्रिरहनु भएको छ, त्यो स्ट्रेस म्यानेज गर्न सजिलो हुन्छ।
हजुर, त्यही त, उहाँले भने जस्तो ओपन अप हुनुहोस् प्लिज। अनि अरू अहिलेको मार्केटमा च्यालेन्जेस के पाउनु भएको छ तपाईँले आफ्नो एक्सपिरियन्स?
अब मार्केटमा सायद एउटा त्यो नै होला है, मोर्गेजको रिपेमेन्ट अनि जुन एउटा फ्लेक्सिबिलिटी थियो, इन्ट्रेस्ट मात्रै रिपेमेन्ट तिर्छु भन्ने पहिला जुन थियो र स्पेसली दुई तिनवटा प्रोपर्टीहरू उनीहरूलाई इन्ट्रेस्ट मात्रै तिर्ने थियो। अब अहिले चाहिँ इन्ट्रेस्ट मात्रै तिर्न गाह्रो छ, किनभने ब्याङ्कले फुल नयाँ एप्लिकेसन, नयाँ लोन एप्लाई गरे जस्तो ढङ्गले हेर्ने र पहिलाभन्दा अहिले धेरै कडा भएको हुनाले त्यो गर्न नपाउने हुँदाखेरि चाहिँ एउटा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति क्यास फ्लो छैन, आफूसँग अलिकति सेभ गरेको सेभिङ छैन भने मान्छेहरूलाई गाह्रो भएको पाएको छु। र एउटा सेलरहरूलाई अब उहाँहरूको प्रोपर्टी चाहिँ बेच्न खोज्दा पनि बिक्री नभएको जस्तो चाहिँ म देख्छु।
अनि अर्को कुरा यसमै म एउटा जोड्छु, हामी एज अ लोन राइटरहरूको कामको बारेमा पनि हामीलाई हाम्रो धेरै हाम्रो भनौँ एडभर्टाइजिङहरू गर्दाखेरि हामीलाई के भनेर मान्छेले हेर्छ नि, यसका गएर लोन सस्तो भन्ने कुरा हेर्छ है। हामी चाहिँ खास हाम्रो प्राइमेरी काम चाहिँ क्लाइन्टलाई राइट एडभाइस दिने हो। हामीले खास के गर्छौँ जेनरली भन्दाखेरि मोर देन लोन सस्तो दिने त एउटा पार्ट अफ the process हो। हाम्रो काम चाहिँ क्लाइन्टसँग कन्भर्सेसन गरेर लोनको स्ट्रक्चर गर्ने, तपाईँ एकाउन्टेन्टसँग मिलाएर इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउने, 4-5 इयर्सको डाउन प्लान गर्ने, त्यसको लागि हामी लोन राइटरहरूको ठुलो भूमिका हुन्छ। हो, इन्ट्रेस्ट रेटमा मात्रै फोकस नगरेर एक्चुली त्यो मेरो विचारमा चाहिँ कतिचोटि हुन्छ नि, हामीले खालि इन्ट्रेस्ट इमेलमा पठाइदिएर मलाई बेस्ट इन्ट्रेस्ट दिने भन्दा पनि प्लिज बरु 1 आवर 1.5 our हामीलाई टाइम दिएर हामीसँग कन्भर्सेसन गरेर त्यसबाट भ्यालु पाउनमा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो कुरा गर्नुभयो र मलाई पनि त्यो एउटा कुरा के लाग्छ भने, जस्तो मलाई नै फोन आइरहेको छ धेरै होइन, कहिलेकाहीँ कन्भर्सेसन चाहिँ इन्ट्रेस्टबाट हुन्छ। मैले के भन्छु भने अब इन्ट्रेस्ट मात्रै कुरा गर्नु भनेको जस्तो वुलवर्थमा गएर मलाई सस्तो चाहियो भनेर, जस्तो वुलवर्थ अगाडि हुनुहुन्छ, मलाई सस्तो सामान दिनुहोस् भने जस्तो, अब सस्तो भन्नाले के सामान? तपाईँले पहिला के थाहा पाउनु पऱ्यो भने तपाईँको पर्सनल सिचुएसन के छ, अनि त्यसपछि तपाईँको गोल के हो, के गर्न खोजिरहनु भएको छ, तपाईँलाई फिक्स रेट लोन ठिक हुन्छ कि भेरिएबल लोन ठिक हुन्छ कि तपाईँको फ्युचरको के प्लान छ, त्यो अनुसार ब्याङ्क हेरेर त्यो अनुसार इन्ट्रेस्ट लिएर अगाडि बढ्दा राम्रो हुन्छ। त्यत्तिकै इन्ट्रेस्ट भन्दाखेरि एउटा अब लोन चाहिँ 30 इयर्सको टर्ममा हुन्छ र कुनै ब्याङ्कको पनि अहिले कम्पिटेटिभ पाउनुभयो भन्दैमा सधैँ कम्पिटेटिभ हुन्छ भन्ने छैन। त्यो रिभ्यू गर्नुपर्छ, उ गर्नुपर्छ। त्यस कारण चाहिँ अलिकता ब्रोडर वेमा हेरेर तपाईँको फ्युचर प्लानहरूलाई हेरेर हामीले चाहिँ सल्लाह दिन्छौँ। त्यस कारण चाहिँ कन्भर्सेसन गर्न जरुरी छ। भेट्नुहोस्, तपाईँ ब्याङ्कमा जाँदै हुनुहुन्छ, ब्याङ्कको स्टाफलाई भेट्नुहोस्, मोर्गेज ब्रोकरमा जाँदै हुनुहुन्छ, एकपल्ट भेट्नुहोस्। भेट्न कुनै पनि गुन्जाइस नगर्नुहोस्। मान्छे हामी आलु किन्दा त हामी आलुलाई भेट्न जान्छौँ होइन, सपिङ सेन्टरमा।
100% हो।
तर मान्छे चाहिँ लोनको लागि एउटा सिफ्ट मिलाएर 2-4 घन्टा टाइम दिएर भेट्न जाने एकदमै इम्पोर्टेन्ट हुन्छ। लाइफ सेभिङ्स आफ्नो र एउटा one of the biggest decision in our life। यत्रो प्रोपर्टी किन्दा, यति ठुलो लोन लिँदाखेरि पनि गएर त्यसको बारेमा बुझ्न नखोज्नु नखोज्दाखेरि तपाईँहरूलाई नै त्यसको घाटा लाग्न सक्छ जस्तो लाग्छ मलाई।
तपाईँले भनेको स्पेसली हाम्रो अझ रोल अझ भेरी इम्पोर्टेन्ट अझ सेल्फ इम्प्लोइडहरूसँग हुन्छ, किनभने हामीले अकाउन्टेन्टसँग रेगुलर लिएज गर्नुपर्छ, डिडक्सनदेखि लिएर ट्याक्स पऱ्यो। अनि अर्को तपाईँले भन्ने कुरा मैले एड पनि के गर्न चाहन्छु भने, हो सबै ब्रोकर जाँदा तपाईँले एउटै प्रडक्ट पाउनुहुन्छ अनि यो मार्केट कम्पिटेटिभ हुन्छ, don't get me wrong, होइन पाउँछ, तर उहाँले भने जस्तो एउटा कुरा तपाईँको कन्भर्सेसन के हुनु पऱ्यो, तपाईँकोबाट गर्दाखेरि मैले भ्यालु के पाउँछु, what is my added value?
हो।
I think त्यो एडभाइस मोडलमा हामी जान सक्यौँ भने हामी सबैको लागि बेनिफिट हुन्छ जस्तो, कस्तो छ तपाईँको?
हो, ठिक, त्यही नै भन्छु म। उहाँहरूलाई चाहिँ अलिकता डिपर कन्भर्सेसनबाट जाने होइन, जहाँ गए पनि एउटा ट्रस्टवर्दी। अनि के पनि हेर्नुहोस् भने लोन सबैले गर्न सक्छन्, जस्तो डक्टरहरू पनि सबै डक्टर हुन्छन्, तर त्यसमा पनि कुन गुड डक्टर हो तपाईँको एउटा फेभरेबल हुन्छ नि, त्यो पत्ता लगाउनुहोस्। अनि जहिले पनि साथीभाइहरूसँग पनि बुझ्नुहोस्। अब कुनै पनि ब्याङ्कमा अथवा मोर्गेज ब्रोकरसँग जाँदाखेरि अलिकता प्रोफाइल पनि हेर्नुहोस् कस्तो छ के छ होइन। त्यो गर्दाखेरि तपाईँको राइट एडभाइस पाउन सक्नुहुन्छ र त्यसको राइट एडभाइसको बेनिफिट चाहिँ धेरै ठुलो हुन्छ, किनभने यो सानो ट्रान्ज्याक्सन होइन, सानो जस्तो सुपर मार्केटमा गएर दुध किने जस्तो चाहिँ होइन, it's a big transaction. यसमा थोरै सेभिङ्स पनि over the years it will be thousand and hundred thousand dollars.
हजुर, दर्शकहरू, सो आजको प्रोग्राममा हामीले यो लोनको बारेमा फोकस गरेका थियौँ। कपिलजीबाट पनि सुनिहाल्नुभयो, लोन भन्ने कुरा कम्प्लिकेटेड र एउटा कम्प्लेक्स सिनारी हो। यसमा तपाईँले राइट एडभाइजर र राइट साथीको सङ्गत पाउनु भने लङ लाइफ अलिक सजिलो हुन्छ। त्यही भएर यसलाई प्लिज टाइम दिनुहोस्, सोच्नुहोस्, एक डेढ घन्टाको टाइम निकालेर मजाले एडभाइस मोडलमा गएर आफ्नो भ्यालु कहाँबाट आउँछ भन्ने कुरामा फोकस गर्नुहोस्। यो प्रोसेसमा फेरि एउटा के छ भन्दाखेरि it's a mistake भनेको कस्टली हुन्छ, त्यही भएर you get it right to do it once, so make sure that is a very very right step. Kapilji, thank you very much for your time.
धन्यवाद।
धन्यवाद।
धन्यवाद। र दर्शकहरू, तपाईँहरू सबैलाई मेरो तर्फबाट नमस्कार र धन्यवाद।
नमस्कार, म विश्वास भट्टराईको कार्यक्रमबाट बिदा माग्छु अब।
This is general advice only. Your individual circumstances and situation is not taken into consideration. You should always take up professional advice before investing or acting on any financial decision.
Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries.